र यहाँनिर चाहिँ नि यो इलाकामा बेसार उत्पादन हामी गर्छौँ। र त्यो बेसार चाहिँ हामीले सुकाएर मङ्गलबारेमा बोरामा पोका बनाएर बेच्छौँ र त्यो चाहिँ कहीँ कतै जान्छ अनि त्यहाँनिर कुटिन्छ, पिनिन्छ अनि प्याकेटमा फेरि धरानै आउँछ अनि त्यही किनेर खान्छ होइन। त्यसले गर्दाखेरि त्यो कच्चा पदार्थ त्यो बेसारलाई हामीले यहीँ प्रशोधन गरेर होइन माया धराने बेसारको नाममा त्यसलाई चाहिँ हामीले धरानभरि सुरुमा बिक्री वितरण गर्ने होइन। र धरानभन्दा बाहिर पनि एउटा कोसेलीको रूपमा कोसेली घर हामी बनाउँछौँ अब केही समय पछाडि धरानमा। र धरानमा उत्पादित कुराहरू चाहिँ के के हुन् त?
जय श्रमदान। धन्यवाद छ। अब हामी काम सुरु गर्छौँ।
खाजा हो, खोइ त पानी अड्किन्छ नि फेरि पानी भएन भने। ल ठिक छ, चाउचाउ मागेर खानुपर्छ होला, हामी पनि भोक लाग्यो भने।
ल देश बनाउने हातहरू।
हेलो साथीहरू नमस्ते। आज चाहिँ धरान 20 नम्बर यो विष्णुपादुका भन्ने ठाउँमा श्रमदानमा म पनि सहभागी भएको छु। र यो जुन देखिएको दृश्य, यो बगर, यो कोका खोला नै बोल्दो रहेछ यसमा है। र आज यो पर यो जुन देखिएको यो निलो टिन भएको एउटा ट्रस देखिन्छ, यो चाहिँ बेसार फ्याक्ट्री हो होइन। र यो बेसार फ्याक्ट्रीलाई वर्षायाममा फेरि बगाउँछ भनेर संरक्षण गर्नको लागि यसरी आज व्यापक रूपमा उपस्थित भएर श्रमदाताहरूले यो साइडमा तारजाली ग्याभिङ्ग वाल लगाउँदै हुनुहुन्छ। यसरी ढुङ्गा कलेक्सन हुने कार्यक्रम पनि भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी ट्र्याक्टरहरूमा हाल्ने कार्यक्रम भयो होइन, यसरी ढुङ्गा उठाउने कार्यक्रम भइरहेको छ भट्टाभट्टी। र कसरी श्रमदान आज भइरहेको छ तपाईँहरूलाई देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यसरी श्रमदाताहरूलाई अहिले पानी अनि चाउचाउ चाहिँ खाजा स्वरूप यहाँ वितरण गरिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी अहिले चाहिँ हामी विष्णुपादुका बेसार फ्याक्ट्री नजिकै रहेको यो बगरमा छौँ। यो पर जुन निलो टिन भएको ठाउँ देख्नुभएको छ, यो चाहिँ विष्णु पादुकामा खोलिएको बेसार फ्याक्ट्री हो। आज त्यही बेसार फ्याक्ट्रीको संरक्षणको लागि
त्यो छोराको साथीहरूले त जाली त लिएर आउँदौ, जाली लिएर आउनु दुई चारजना साथीहरू गएर यो माथिल्लो छेउतिर जाली लिएर आउनु तलबाट साथीहरू दुई चारजना साथीहरू गएर। तपाईँको चस्मा कसैको हराएको छ भने छ मसँग चस्मा, कसैको चस्मा पावर चस्मा कसैले त्यहाँ ढुङ्गामा छोड्नु भएको छ, यहाँ लिइहाल्नु पावर चस्मा। चस्मा हेर्नुहोस् तपाईँको। साथीहरू जाली लिएर आउनु तलबाट। यो चस्मा कसैको होइन, पावरवाला चस्मा छ, मबाट लिनु होला।
ल पावरवाला चस्मा भेटियो होइन त, कहाँ बिर्सिनु त हो पावरवाला चस्मा।
यो जाली ल्याऊ, जाली ल्याऊ साथीहरू, जाली लिएर आऊ माथितिर, माथिल्लो छेउमा।
खाजा हो, खोइ त पानी अड्किन्छ नि फेरि पानी भएन भने। ल ठिक छ, चाउचाउ मागेर खानुपर्छ होला, हामी पनि भोक लाग्यो भने।
दाहिने ब्यान्डको साथीहरू यता नजिकतिर आइदिनु।
यसरी खाजा बाँड्दै हुनुहुन्छ उहाँ दिदीहरूले। ल एक हातले थापेँ मैले पनि। ल यसरी तपाईँहरू देख्न सक्छ बग्गरैभरि श्रमदाताहरू।
ल सबैजना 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 उठिदिउँ, सबैजना उठिदिउँ, केही छैन, अल्छी गर्नुहुन्न। सबैजना एकचोटि उठिदिउँ। पर बस्नेहरू पनि आइदिनु यता है। खाजा एकछिनमा खाउँ, ढिलो भइसक्यो, खाजा एकछिनमा खाउँ, केही छैन है। सबैजना हामी यहाँ के गर्दैछौँ भन्ने बारेमा मैले अलिकति बुझाउनु पर्ने हुन्छ यहाँहरूलाई। सबैजना भेला हौ, त्यहाँ उठिदिनुहोस्, त्यो बस्नेहरू पनि सबैजना उठिदिनुहोस्। मेरो आवाज सुनिसकेपछि उठिहाल्नुपर्छ है। ल उठिहाल्नुपर्छ, जरक जुरुक हो। श्रमदाता भन्ने बित्तिकै फुर्ती फार्ती होइन, पडाक पुडुक पडाक पुडुक हो हाम्रो। अगाडितिर, पछाडि होइन, अगाडितिर, अगाडितिर सबैजना अगाडितिर है, अगाडितिर आइदिनुहोस्। यो छाता पनि नलगाउँ, नलगाउँ छाता। अच्छा अच्छा, के छाता लगाइराख्नु छ है, नलगाउँ नलाउँ नलाउँ नलाउँ, केही हुँदैन।
छेलियो छाताले,
अहिले काम कसरी गर्ने छाता पक्रेर?
यो नलगाउनु नै रहेछ क्या यो छाता, छाता कामै छैन होइन दाजु?
यो पर बस्नेहरूले सुनेन, नेपालीमै भनेको थिएँ। आइहाल्नुहोस् तपाईँहरू, तपाईँ त्यो छायामा बस्नेहरू आइहाल्नुहोस्, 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 आइहाल्नुहोस् प्लिज है, आइहाल्नुहोस्। हो, घाममा ककालो भएर जानुपर्छ, कलर चेन्ज। ल के रे, ल 2 मिनट, 2 मिनट, 2 मिनट है, 2 मिनट, ल 2 मिनट है। चक्कमन्नै बसौँ, के कराउँदैछ सुनौँ, कुन किरा हो। नहाँसौँ नहाँसौँ, कति हाँस्नु भयो, भरे हाँसौँ। कुन किरा हो एकछिन सुनौँ है। त्यो एकछिन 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 खासखुस नगरौँ न, चुप्प लागौँ न, एकछिन चुप लागौँ न। श्रमदाता भनेको अनुशासनको उदाहरण पनि हो है। फेरि एउटा कुरा, 2 मिनट जति मलाई सुन्नु होला प्लिज, 2 मिनट जति सुन्नु होला मलाई, धेरै बोल्दिनँ म, 2 मिनट जति सुन्नु होला। नबोलौँ न, खासखुस गर्दै नगरौँ न, सास मात्रै फेरौँ क्या, स्या स्या गरौँ होइन। हार्दिक स्वागत छ यहाँहरूलाई। हाम्रो पोका खोलामा हामी अहिले आएका छौँ। त्यो तलदेखि हामीले पानी पनि लगाएका छौँ हात्तीसार भन्ने ठाउँदेखि। यो निलो चाहिँ हाम्रो बेसार प्रशोधन गर्ने एउटा सानो फ्याक्ट्री लगाएका छौँ। त्यहाँ मेसिन पनि जोडेका छौँ हामीले। अब यो सालदेखि सञ्चालन गर्नुपर्नेछ। यहाँका स्थानीय हाम्रो ओम सर लगायतका तपाईँको चाहिँ नि अगुवाहरूले यसलाई सञ्चालनमा ल्याउनु हुनेछ भन्ने मलाई विश्वास छ। र यो बेसार फ्याक्ट्री हामीले किन निर्माण गर्यौँ भन्दाखेरि यो इलाकामा अत्यन्तै धेरै बेसार उत्पादन गर्छौँ। राम्रो बुझौँ है, राम्रो बुझौँ है, कुरा बुझ्नुपर्छ। कुरा बुझेर काम गर्दा मजा आउँछ, कुरा नबुझी काम गर्नु चाहिँ मजा आउँदैन। त्यसले गर्दा कुरा सुरुमा बुझ्नुपर्छ, कहाँ हो, के हो, कता हो, किन आएको यहाँ, होइन। र यहाँनिर चाहिँ नि यो इलाकामा बेसार उत्पादन हामी गर्छौँ। र त्यो बेसार चाहिँ हामीले सुकाएर मङ्गलबारेमा बोरामा पोका बनाएर बेच्छौँ र त्यो चाहिँ कहीँ कतै जान्छ। अनि त्यहाँनिर कुटिन्छ, पिनिन्छ, अनि प्याकेटमा फेरि धरानै आउँछ, अनि त्यही किनेर खान्छौँ होइन। त्यसले गर्दाखेरि त्यो कच्चा पदार्थ, त्यो बेसारलाई हामीले यहीँ प्रशोधन गरेर होइन, माया धराने बेसारको नाममा त्यसलाई चाहिँ हामीले धरानभरि सुरुमा बिक्री वितरण गर्ने होइन। र धरानभन्दा बाहिर पनि एउटा कोसेलीको रूपमा कोसेली घर हामी बनाउँछौँ अब केही समय पछाडि धरानमा। र धरानमा उत्पादित कुराहरू चाहिँ के के हुन् त, राम्रो बुझौँ है, राम्रो बुझौँ है, छङ्ग बुझौँ है। नगरपालिकाको प्लान के हुँदैछ भन्ने कुराहरू छङ्ग बुझौँ है।
यो कोसेली घरमा चाहिँ हामीले धरानका उत्पादनहरू होइन, अब कालो बङ्गुरको मासु, कालो बङ्गुरको सुकुटी, त्यो के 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 केहरू हाम्रो उत्पादनहरू जुन सानोतिनो छ, त्यस्तै उत्पादनमा एउटा यो के अरे माया धराने बेसार राखिनेछ र त्यो कोसेलीको रूपमा कोही कसैलाई हामीले किनेर दिन सक्छौँ अथवा यहाँ धरान घुम्न आउने होइन पर्यटकहरूले, तपाईँको चाहिँ भिजिटर्सले त्यो कुरा किनेर लानुहुनेछ र धरानको चिनो है यो भन्ने किसिमको पनि हुनेछ। त्यसरी नै हामीले तल देवी गाउँमा त्यहाँ ठुलो एउटा ट्रस बनाएको छौँ, मेसिन लगाएको छैन, यहाँ चाहिँ मेसिन लगाइसक्यौँ। त्यहाँ पनि यसपालि मेसिन हामी लगाउँछौँ र साबुनको पनि उत्पादन हामी गर्छौँ। यसरी धरानले उत्पादनको परिकल्पना गरेर त्यसलाई तपाईँको चाहिँ योजना बनाएर काम पनि गरिरहेको यहाँहरूलाई सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। हाम्रो उत्पादन केही पनि छैन होइन, त्यसले गर्दाखेरि उत्पादन होस् भनेर चाहिँ हामीले गरिरहेका छौँ। धरान 4मा हामीले कपास प्रशोधन फ्याक्ट्री पनि खोल्छौँ र हामीले चाहिँ यस्तै पाखातिर कपासहरू लगाएर कपासको लागि त्यस्तै बनमाराकै साइड, बनमाराको ठाउँमा कपास लाउँदा पनि हुन्छ, त्यहाँबाट चाहिँ निकालेर कमसेकम पनि सिरानी होइन ज्याकेट बनाउन सक्यो भने अझै राम्रो भन्ने किसिमले धरान अगाडि बढिरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु होइन। हामीले पार्क मात्रै बनाएर खानेपानीको कुरा मात्रै गरेर पनि हुँदैन होइन, फ्याक्ट्रीहरूको कुराहरू गर्छौँ र त्यसका लागि हामीले चाहिँ यो निर्माण गरेर पहिला यहाँनिर 30वटा जति जाली अस्ति लगाइयो। अब त्यही माथि चाहिँ नि फेरि अब यता होइन गएर चाहिँ भोलि आउँदा त ला छैन हाम्रो त फ्याक्ट्री त भन्ने खालको नहोस् भन्न खातिर आज हामीले यहाँ आएका छौँ र यहाँ दिनभरि हामी पूर्ण इमान्दारीका साथ, निष्ठाका साथ देशलाई सम्झेर काम गर्छौँ है। र हाम्रो आगमन दिनभरि रहन्छ, अरू पनि आउनुहुनेछ र जाँदाखेरि हामी बस चढेर जान्छौँ। एकछिन एकछिन खाना त्यतातिर पाक्छ होला होइन, भरैतिर काम गरिसकेर खान्छौँ। जाली बुन्ने साथीहरू त्यता तलतिर हुनुहुन्छ। केही प्राविधिक ज्ञान पनि हामीलाई चाहिँ चाहिने भएकोले केही प्राविधिक ज्ञानहरू पनि दिने साथीहरू पनि हुनुहुन्छ। सबै खालका मानिसहरूलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु र श्रम गर्न आउनुहुनेहरूलाई त मेरो तर्फबाट धेरै धेरै धन्यवाद सधैँ नै छ, सधैँभरि होइन। हामी राम्रा काम गर्दै, उत्पादनमूलक काम गर्दै, निर्माणमूलक काम गर्दै अगाडि बढ्छौँ, बढिरहेका छौँ, यति भन्न चाहन्छु। र हाम्रो श्रम गर्नुभन्दा अगाडि अब टाढाबाट आइयो, ढिलो भेला भइयो, आधा दिन गइसक्यो होइन। एउटा हाम्रो गीत छ, त्यो गीत हामी सबैले गुनगुनाउँछौँ, गाउँछौँ, गुनगुनाउँछौँ होइन गाउँछौँ जोडले, अनि त्यस पछाडि हाम्रो श्रम सुरु हुन्छ है। रेडी हो? ल सुरु गर्नुहोस्। अब चाहिँ हाँस्ने हो। हरेक कुराको टाइमिङ हुन्छ क्या, टाइमिङ। सबैले गाउनुहोस् त, हुन्छ?
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, धरती हाम्रो आकाश हाम्रै परिवेश, सबै मिली बनाउने, सबै मिली बनाउने, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउने हो। सबैले गाउँदैछ? गाएको देख्दिनँ, मुखै चलेको छैन। सबैले हात उठाउँदा एकचोटि, हात उठाउँदा एकचोटि सबैले। ल, देश बनाउने हातहरू।
देश देशको शान, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो, यही देशको कर्म। यो देशको ढुङ्गा माटो, यही देशको कर्म। देशमाथि उठाउन आऊ श्रम। देशमाथि उठाउन आऊ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश। श्रमरूपी लहलह खोलाऊ यो देश। श्रमरूपी लहलह खोलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हेर्दिन म अरूको आस, साह्रो भन्नुपर्छ। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलोसरी जोतिन्छु म, हलोसरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। साँच्चै नै हामी अरूको आशामा बाँच्दैनौँ। अब हाम्रो टी-सर्ट, यो टी-सर्ट सबैलाई दिएको छैनौँ, हामीले दिन्छौँ, सबैलाई दिन्छौँ। हजारौँ हजार लाखौँ लाखको संख्यामा चाहिँ नि करोडौँको संख्यामा हामी यो देशमा श्रमदाताहरू बनाउँछौँ। श्रमदाता त्यो व्यक्ति हो जसले अरूको आशा हेर्दैन। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। है, हामी जिउँदो लास होइन। दुई हात हामीसँग भइन्जेलसम्म हामी पसिना बगाउँछौँ, 10 टङ्ग्रा खियाउँछौँ अनि यो देशलाई चाहिँ नि समृद्ध बनाउँछौँ। हामी ढुङ्गा हानहान गरेर टाउको फोडाफोड गर्दैनौँ कहिले पनि, तर ढुङ्गा पास गरेर पर्खाल लगाउँछौँ, निर्माण कार्य गर्छौँ। त्यो सिद्धान्तका साथ, त्यो विचारका साथ हामी अगाडि बढिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हाम्रो काम सुरु हुन्छ, हाम्रो डोजर पनि बाटोमा आउँदै होला। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद छ। जय श्रमदान। अलि साह्रो जय श्रमदान, जय श्रमदान। धन्यवाद छ। ल, अब हामी काम सुरु गर्छौँ। अगुवा साथीहरूले गर्नुहोला। यस्तै छ ठाउँ हाम्रो। यहाँनिर अब एकछिन डोजर पनि आएर हाम्रो कामहरू सुरु हुन्छ है। Thank you so much.
यस्तै।
यसरी ढुङ्गा पासिङ भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ मेयर साहब पनि लागि परिराख्नु भएको छ। अब ए एकैछिनमा भरिसकेछ नि। पसिनै पसिना भइसकेको भाइ। ल ट्र्याक्टर पनि भरिसकेछ है, कति छिटो। ल यसरी ढुङ्गा टिपेर ट्र्याक्टरमा लगाउँदै होइन, एकैछिनमा यत्रो एउटा ट्र्याक्टर त एकैछिन कति बेर पनि नलाग्ने रहेछ भर्नलाई। अब धेरैजना श्रमदाताहरू हुनुहुन्छ, त्यसैले गर्दाखेरि पनि निकै नै काम गर्नलाई धेरै नै सहज हुन्छ। त्यस्तो मरिमरिको पनि गर्नु पर्दैन। सानो नानीहरूले पनि यसरी श्रम गरिरहेको छ। यहाँ चाहिँ श्रमदाताहरूलाई पानी चिसो बनाइदिएर होइन, खानलाई चिसो यो गर्मीमा एकदम यसरी बार बारेर होइन, पानी यसरी पानी डुबाएर होइन चिसो बनाइदिने काम गरिरहेको छ। सानो बुनुले ढुङ्गा ओसार्दैछ। कडै आयो है, कडै आयो।
गएको शनिबार रुगामार्गी लागेको चाबी लग भएको, आज चाबी पाउनु भएको। पछि गङ्गाजीलाई मरेपछि गङ्गाजीलाई बाँचे हजुर।
स्याबास स्याबास। यसरी बगरको साइडमा खनेर यसरी ग्याभिङ वाल लगाएर चाहिँ नि खोलालाई छेक्ने काम भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, यता ढुङ्गाहरू कलेक्सन भइरहेको छ। श्रमदाताहरू बगरैभरि हुनुहुन्छ। जेसिबीले खनिदिएर अर्को साइडतिर गइसकेको छ। यसरी कोही ट्र्याक्टरमा पनि ओसारिरहेको छ, कसैले हात हात गर्दै पनि यसरी ढुङ्गा कलेक्सन भइरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। र अहिले चाहिँ ग्याभिङ लगाउन सुरु भइसकेको छ। यसरी भर्ने काम सबैजना चाहिँ नि यसरी भित्र छिरेर मिलाउँदै हुनुहुन्छ। ग्याभिङ वाल कसरी लगाइन्छ, हेर्नु होला साथीहरू। कति पनि टाइम लाग्दैन है, एकदम भर्नलाई पनि छिटो, धेरैजना धेरैवटा हात भएपछि भर्नलाई पनि त्यस्तो समस्या देखिँदैन। ल यहाँ पनि अब भर्न सुरु भइरहेको छ। हातबाट पास गर्नेले पास गरिराख्नु भएको छ। यसरी ट्र्याक्टर पाउने पनि खोला खोलामा गएर श्रमदाताहरूले ट्र्याक्टरमा भरिदिएर ट्र्याक्टरमा यसरी लोड गरेर ल्याउने कार्य भइरहेको छ। तपाईँहरू देख्न सक्छ। यसरी चाहिँ झनै छिटो एकैचोटि धेरै ढुङ्गाहरू आउन, धेरै ढुङ्गाहरू एकैचोटि धेरै ढुङ्गाहरू आउँछ। यसरी गर्दा चाहिँ
सबै मान्छेले हात तलै राख्नु पर्यो है, हात तलै राख्नु पर्यो, हात तलै नै राख्ने, तलै नै राख्ने, तलै नै राख्ने, चलाको चलाकै, चलाको चलाकै, हात चलाको चलाकै, हात चलाको चलाकै है, हात चलाइराख्ने, हात चलाको चलाकै हो। यहाँनिर सबै यो भयभरको ढुङ्गा पटापट दिइहाल्ने, यहाँ माथि बनाइहाल्नुपर्छ। ल, चलाको चलाकै, हात चलाको चलाकै, हात चलाको चलाकै।
यहाँ एउटा यसरी हाइड्रोलिक ट्र्याक्टरबाट अनलोड हुँदैछ र तपाईँहरू देख्न सक्नुहुन्छ। हात चलाएको चलाएको।
ढुङ्गा नजिक आइसक्यो, एकदम छिटो भइहाल्छ।
प्रसादजी, प्रसाद, प्रसाद, खोइ म्युजिक ल्याउनुहोस्। अब एकछिन पानी ब्रेक गर्नुपर्छ थोरै।
अब मेयर साहबले पानी ब्रेक गर्दै हुनुहुन्छ अरे होइन। म्युजिकमा कस्तो हो पानी ब्रेक पनि देखौँ है, पानी ब्रेक पनि हेरौँ। साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ यसरी यहाँ चाहिँ उहाँहरूले जाली बनाउँदै हुनुहुन्छ है। यो त एउटा एउटा पो जोड्नु पर्ने रहेछ त होइन, म त गोलै आउँछ होला भन्दै थिएँ हो, यो त झन्झटिलो पो रहेछ त। आज कतिवटा बनाइसक्नुभयो तपाईँहरूले? ए साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ यो साइडमा ग्याभिङ वाल लगभग लगाइसक्न आँट्नु भएको छ। यो सकेपछि फेरि पुनः यहाँ पर डोजर देखिराख्नु भएको छ, त्यो साइड पनि काम हुँदैछ ग्याभिङ लगाउने, तपाईँहरूलाई त्यो पनि देखाउँछु। यसरी यस्तो टन्टलापुर घाममा गर्मी पनि नभनिकन यसरी श्रमदाताहरू खटिराख्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी मेयर साहबले पनि ढुङ्गा उठाउँदै दिइराख्नु भएको छ। अनि वृद्ध बा 72 वर्षको हुनुहुन्छ, उहाँले पनि पुरै काम गरिराख्नु भएको छ। अब चाहिँ त्यो पल्लो अहिले जुन लगाइरहेको ग्याभिङ सकेपछि यहाँ लगाउने कार्यक्रम छ।
पछाडि भयो। खोइ त्यो हिजोको गीत थियो नि, चिसो चिसो छ मौसम भन्ने,
तातो तातो मौसममा चिसो चिसो गीत बजाइहालौँ त।
डोजर खनाउँदैछ।
सबै चाहिँ उता ढुङ्गा भएर यतापट्टि लिनु भन्नुहुँदैछ। त्यहाँको टोली यता होइन अरे, अर्डर बाई मेयर साहब, यता सबै आउनु।
अब यो साइडको ग्याभिङ सुरु भएको छ र तपाईँहरू देख्न सक्नुहुन्छ यसरी चिसोहरू खाइसकेर अब यो साइडमा ग्याभिङ तारजाली रेडी भइसकेको छ। र पनि उहाँहरू एकदमै उत्साहको साथ चाहिँ काम गरिराख्नु भएको छ, उत्साहको साथ नाचिराख्नु भएको छ होइन।
यो हाम्रो ट्र्याक्टर कहाँ छ? 4x4 ट्र्याक्टर गुरु, 4x4 tractor खै?
कता कता हो हामी? यो शीतलमा नबसिरहँ है, शीतलमा नबसिरहँ, यहाँ आऊ, यहाँ कम त शीतल छैन। ल सबैजना सबैजना लागेको लागेकै लागेको लागेकै भनिराख्नु नपरोस्।
यो उहाँको हाम्रो पवन लुङ्गा पनि यसरी ढुङ्गा पास गरिराख्नु भएको छ। निकै बेर भयो उहाँले पनि सघाउनु भएको। यो प्रचण्ड गर्मीमा पनि उहाँहरूले एकदम मनदेखि नै काम गरिराख्नु भएको छ एकदमै होइन। उहाँहरूलाई कति गर्मी भएको होला, यो झन् यो भित्र कति गर्मी भएको होला यो खाल्डोमा होइन, र पनि उहाँहरू काम गरिराख्नु भएको छ। यस श्रमदान राम्रो छ, आजको श्रमदान व्यापकै छ। सदाभन्दा अझ अलिकति श्रमदाताहरू कमै आउनुभएको, किनभने यो अलिकति टाढो पनि पर्ने रहेछ र त्यस पछाडि फेरि अलिक यो ठाउँ गर्मी पनि रहेछ क्या, त्यही भएर पनि नआउनु भएको हो कि।